प्रिय सिभिल इन्जिनियर साथीहरू, नमस्ते। साथीहरू, न्यानो अभिवादन। म हुँ वीरेन्द्र र मेरो युट्युब च्यानलको नाम हो CQ TV। यसै च्यानलको माध्यमबाट तपाई टेक्निकल प्रिय साथीहरूलाई विभिन्न खालको टेक्निकल भिडियोहरू पोस्ट गर्ने गर्दछु। साथै civil quality control, civil engineering design, standard, lab test, civil engineering video demo र civil site supervision, civil engineering activities जस्ता विभिन्न सम्बन्धित भिडियोहरू जानकारीको रूपमा ल्याउने गर्छु। र आज पनि तपाईहरूलाई चाहिँ road standard specification, in referring of the specification the following there shall be the use। हामीले चाहिँ कम्तीमा हामी सिभिल इन्जिनियर साथीहरूले स्पेसिफिकेसन र स्ट्यान्डर्ड सम्बन्धी चाहिँ हामीले जान्नै पर्ने हुन्छ। सो भिडियो हेर्नुहोस् प्रिय साथीहरू। त्यस्तै गरी standard NS, Nepal Bureau of Standard and Metrology भनेर हामीले NS standard भन्यो भने Nepal standard, Nepal Bureau of Standard and Metrology भनेर बुझ्नुपर्छ। त्यस्तै गरी दुईमा IRC भनेको चाहिँ Indian Road Congress IE recommended code of practice by IRC भनेर हामीले यस Indian Road Congress IE recommendation code of practice by IRC भनेर बुझ्नुपर्ने हुन्छ डियर सिभिल इन्जिनियर साथीहरू। त्यस्तै गरी तेस्रोमा IS Indian standard, हामीले विशेष गरी छिमेकी राष्ट्र भारत अथवा इन्डियाको स्ट्यान्डर्ड स्पेसिफिकेसनहरू धेरै स्ट्यान्डर्ड हामीले चाहिँ नि प्रयोग गर्ने गरेको छौँ, युज गर्ने गरेको छौँ IS Indian standard. त्यस्तै गरी BS भनेको चाहिँ ब्रिटिस स्ट्यान्डर्ड, यो चाहिँ ब्रिटिसहरूको स्ट्यान्डर्ड, जस्तै ब्रिटिस स्ट्यान्डर्ड। त्यस्तै गरी पाँचौँमा ASTM भनेको चाहिँ American Society of Testing and Materials. Civil engineer साथीहरू, तपाई हामीले यो पनि जान्न अति आवश्यक छ। ASTM भन्यो भने चाहिँ American Society of Testing and Material भनेर हामीले बुझ्नु पर्दछ। त्यस्तै अर्को छ AASHTM, यो भनेको चाहिँ American Association of State Highway and Transportation Official, जसलाई AASHTM भनेर हामीले बुझ्नु पर्दछ। र यो विशेष गरी बिटुमिनहरूको टेस्टमा स्ट्यान्डर्ड हुन्छ। त्यस्तै गरी छैटौँमा BSCP भनेको चाहिँ डियर इन्जिनियर साथीहरू, BSCP भनेको चाहिँ British Standard Code of Practice भनेर बुझ्नु पर्ने हुन्छ। त्यस्तै गरी आठौँ ISO, International Organization for the Standardization भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, जसलाई चाहिँ ISO भनेर चाहिँ बुझ्नुपर्छ, जसलाई International Organization for the Standardization भनेर चाहिँ हामीले बुझ्नुपर्ने। त्यस्तै गरी आदरणीय साथीहरू, EN भनेको चाहिँ युरोपियन नर्म्स। फेरि पनि बुझौँ, EN भन्यो भने European norm. Dear technical civil engineer साथीहरू, हामीले चाहिँ नि यति कुराहरू, यति कोडहरू, यति स्ट्यान्डर्ड स्पेसिफिकेसन र यति कन्ट्रीको स्ट्यान्डर्डहरू हामीले बुझ्नु अत्यन्तै आवश्यक छ, जो कि हामीलाई जतिखेर पनि हामीले चाहिँ नि आक्स्टो, IS, BS हैन जस्ता विभिन्न स्ट्यान्डर्डहरू हामीले जान्नु आवश्यक छ। आजको यस छोटो भिडियो टपिक स्ट्यान्डर्डबाट जानकारीबाट बिदा दिनुहोस्। नमस्ते।